खुल्ला सिमानाको कारणले भारतले रातारात ट्रकमा लोड गरी यस्ता मानसिक गुमेका व्यक्तिहरूलाई नेपाल ल्याएर छाड्ने गरेका पाइएको छ। र यसरी झापा शिव सतसी नगरपालिका 11 को वडामा यस्ता मानिस नाजुक अवस्थामा छ, जहाँ यसको लागि के गर्ने भनेर यहाँका स्थानीयहरू पनि चिन्तित भएको छ। यस्तो मान्छेहरू किन यहाँनिर आइरहन्छन् भनेर सबै यहाँका शुभचिन्तकहरू प्रश्न ठडाइरहेका छन्। भारतले ठुलो पावर देखाउँछन्, सानो सानो देशलाई हेप्ने, सिमाना मिच्ने जस्ता कार्य प्रविधि गर्ने र म जस्तो ठुलो कोही छैन भन्ने पावर देखाउने यस्ता भारतीयले आफ्नो जनताको लागि जति पनि नेपालमा आएका भिखारीहरू छन् यी सब भारतीयबाट आएका छन्। यसरी खुल्ला सिमानाले नेपालमा पनि यी यस्ता व्यक्तिहरूले गर्दाखेरि नेपाल पनि एउटा भिखारी बनाइरहेको छ। केही दिन अगाडि यसरी खाना नपाइकन सुतिरहेको मानिसहरू ठाउँ ठाउँमा, नेपालका ठाउँ ठाउँमा कुना कुनामा देखिन्छ भने झापाको कयौँ ठाउँमा देखिन्छन्। हामीले यसरी नै यहाँका स्थानीय दाइले नगरपालिकामा पनि फोन कन्ट्याक्ट गरी यहाँका उपमेयर आइसक्नुभएको छ। हामी उहाँसँग केही सम्पर्क कुरा राख्नेछौँ र उहाँले यस्ता अपाङ्गको लागि के गर्न सोच्नुहुन्छ र कहाँ लगेर छोड्नुहुन्छ भन्ने बारेमा सानो रिपोर्ट हामीले तयार पारेका छौँ। शिव शताक्षी 11 को बजारमा यसरी व्यवहार यसरी हरेक नपाइरहेको छ। यसरी भारतीयहरूले उसका जनताहरूको अवस्था कस्तो छ भनेर कहिले बुझेन। खालि उनीहरू आफ्नो पावर र घमण्ड साना देशलाई देखाउने गर्दछन्। आज त्यही जनता इन्डियाको प्रधानमन्त्री मोदी सरकारलाई यो चेतावनी दिन चाहन्छु कि हेपा प्रवृत्ति गरेर भत्काउने गरेको पाएको छ। आज यसरी नै भारतीयहरू खान नपाएकाहरू, मानसिक गुमेकाहरू नेपालमा लखट्ने गरेको छ। किन यस्तो भइरहेको छ? नेपाल सरकार किन यसमा ध्यान जाँदैन? झापा शिव सतासी नगरपालिकाका उपमेयर नरमाया कार्की आइसक्नु भएको छ। त्यसरी 11 को वडा अध्यक्ष बहादुर आङ्बो पनि आइसक्नु भएको छ। उहाँहरू बिचको सम्झौतापछि हामी यस मानसिक गुमेका यस्ता अपाङ्गलाई, यस्ता भिखारीहरूलाई कहाँ लाने भन्ने कुरामा सानो उपमेयरसँग हामी केही कुरा राख्नेछौँ र यसलाई के गर्ने भन्दै हामी छोटो इन्टरभ्यू लिएका छौँ। आउनुहोस्, हामी उपमेयरसँग सानो इन्टरभ्यूको लागि अगाडि बढ्नेछौँ।
उहाँहरूको नाम पनि थाहा हुँदैन, थर पनि थाहा हुँदैन। यसो हेर्दा अन्दाजीको भरमा हामी इलाज गर्न र आश्रममा उद्धारका लागि हामीले पठाउने गरेका छौँ अहिलेसम्म चाहिँ। र कतिपय उद्धार गरेका बेवारिसे महिलाहरू एक दुईजना चाहिँ भागेर आएको पनि कुराहरू छन्। तर यो आजको भेटिएको बेवारिसे मान्छे चाहिँ अत्याधिक रूपमा बिरामी भएको कुराहरू पनि छन्। हामीले मानव आश्रमले औषधि पनि गर्छ र उहाँहरूलाई आश्रममा लगेर सरसफाइदेखि लगेर खान लाउन उपचार सबै पनि मानव आश्रमले गर्ने हुँदा हामी त्यहीँ पठाइरहेका छौँ काँक्रेभिट्टा। अहिले नगरपालिकाको सहयोगमा हामीले हाम्रै गाडीमा उहाँसम्म पुर्याउने व्यवस्था हामीले मिलाएका छौँ। लु हालौँ, खोइ त बहादुर खोइ।
भारतीय मूलका एक व्यवहारिकलाई हामीले गाडीमा लोड गर्दछौँ। उपमेयर र वडा अध्यक्ष साथमा जनसेना जनप्रहरी पनि हुनुहुन्छ र केही पर एकजना फेरि 20-22 वर्षको पश्चिम बस स्ट्यान्डमा एक महिला पनि छ भन्ने कुरो आएको छ। त्यसलाई पनि हामीले यसै गाडीमा हालेर चाहिँ हामी काँक्रेभिट्टा मानव सेवामा लाने योजनामा छन्। हाम्रो शिव सतासी नगरपालिकाका उपमेयर नरमाया कार्कीज्यू उपस्थित हुनुहुन्छ भने वडा अध्यक्ष बहादुर आङ्बो पनि साथमा हुनुहुन्छ र यहाँका उपस्थित स्थानीयहरू सहित मिलेर चाहिँ काँक्रेभिट्टा लाने योजनामा छ। हामी त्यो महिलालाई जुन मानसिक व्यवहारिक अवस्थामा भएका त्यो महिलालाई पनि सँगै लिएर जाने तयारीमा छौँ।
महिला पनि